पश्चिम क्षेत्रको सबैभन्दा ठूलो सरकारी अस्पताल भेरी अस्पतालमा कोरोना संक्रमितको उपचारका लागि स्वास्थ्यकर्मीको अभाव भएको छ, जसका कारण संक्रमितहरू उपचारबाट वञ्चित भएका छन्। गत वर्ष सरकारले केन्द्रबाटै चिकित्सक पठाएर केही सहयोग गरेको भए पनि यसपटक चिकित्सक अभावमा अवस्था भयावह भइसकेको छ। दाङ तुलसीपुरका सन्तोष वली 12 दिनदेखि कोरोना संक्रमित छन्। उनी भेरी अस्पताल आसपासमा उपचारको लागि दौडधुप गरिरहेको भेटिन्छन्। आफूसँगै संक्रमित श्रीमतीको उपचारका लागि उनको दौडधुप बढेको हो। अस्पताल बसाई उनका लागि निकै कष्टकर बनेको छ। केही दिन अघि मात्रै उनले कोरोना संक्रमणकै कारण छोरी गुमाएका छन्। दाङमा स्टाफ नर्सको रूपमा कार्यरत रहँदा उनकी छोरी संक्रमित भएकी थिइन्। उपचारकै क्रममा उनको मृत्यु भयो। यस्तो पीडाका बीच अस्पतालमा राम्रो उपचार गराउन नसकेको उनको गुनासो छ।
12 दिनदेखि म डे नाइट ड्युटी गरिरहेको छु बिरामीको लागि, होइन। तर एउटा के छ भने यहाँ अलिकति हजुरहरूले के भन्नु भने नाइट ड्युटीको कर्मचारीहरू जम्मा 5 जना मात्रै छ, त्यो बढाउन मिल्दैन। किन मलाई समस्या यहाँ के लाग्यो भनेपछि जस्तो नाइटको बेलामा त्यत्रो दुईवटा बिल्डिङमा जम्मा 5 जना स्टाफ नर्स मात्रै छन्, त्यो पनि डक्टरको टिम मिलाएर 5 जना छन् र सेवा पुगिरहेको छैन। जस्तो एउटा पाइपलाइन फुस्किन्छ, त्यहाँ पुग्दा पुग्दै बिरामीको ज्यान जान्छ, अनि त्यो पनि केयरलेस भइरहेछ। अनि प्लस के छ भनेपछि हजुरको स्टाफ नर्सहरू त नाइट ड्युटीलाई एकदम कम छ। दिउँसो त खासै मनोबल बढिया हुन्छ बिरामीको, रातिको बेलामा आत्तिन्छ र त्यो भएर स्टाफहरू हजुरले जतिसक्दो थप्नलाई 5वटा अझ अरू सुविधा दिनलाई हजुरले मिडियाबाट सरकारलाई दबाब दिनुहुन्छ भन्ने मेरो आशा छ। तैपनि म उसको आमाको लागि र सानो बच्चा छ, उसको बच्चा बचाउनुको लागि म सङ्घर्षमा लागिरहेको छु। अनि तपाईँको खानाको लागि पनि होटलहरू छैन, एउटा होटलहरू मात्रै छ। मैले हिजो एक साग मात्र, म कोभिडको बिरामी हो, मैले एक साग मात्र खाना खान्छु, त्यो पनि साझा चाउचाउ। किन हामीले खाना खान नपाउने त? हामी यो देशको नागरिक होइन, किन होटलहरू बन्द गर्ने? एक दुईवटा होटलहरू खोल्न दिन पर्दैन। म त्यो भन्न चाहन्छु, सरकारलाई त्यो भन्न चाहन्छु कि हामी एक त बिरामी कुर्ने, बिरामी पनि खाना खान नपाएर मर्ने, त्यस्तो पनि हुन्छ। त्यस्तो देख्यो भने देशको नागरिक पनि हामी कसरी हुन सक्छौँ हामी?
यो त प्रतिनिधि घटना मात्रै हो। भेरी अस्पतालमा यसैगरी कोरोना संक्रमित भई छटपटाइरहेकाहरू प्रशस्त भेट्न सकिन्छ। अस्पतालको कोरोना बेड भरिएपछि स्थिति नियन्त्रण बाहिर गएको हो। कोभिडको लागि छुट्याइएको 142 बेड भरिए पनि संक्रमित अस्पताल भर्नाको लागि आउने क्रम जारी छ। कोभिडका बिरामीलाई भर्ना गर्न नसकेर मूकदर्शक भएर बस्नुको विकल्प नभएको चिकित्सकहरूले बताएका छन्। आइसोलेसनको अभावका कारण संक्रमितहरू उपचार पाउनबाट वञ्चित छन्। अस्पतालमा जटिल अवस्थाका बिरामीहरू थपिने क्रम बढ्दो छ। भर्ना भएका बिरामीहरू डिस्चार्ज भएपछि मात्रै अर्को संक्रमितले बेड पाउने अवस्था रहेको भेरी अस्पतालका फिजिसियन डाक्टर सङ्केत रिजालले बताए।
भेरी अस्पतालको हकमा साँच्चीकै बेड अभाव अब भइसक्यो। जनशक्तिको कुरामा गत वर्षको कुरा म सम्झिन्छु, जब सुरुमा चैत्रमा चाहिँ कोभिड देखियो त्यो बेलामा नेपाल सरकारले चाहिँ विभिन्न स्वास्थ्यकर्मीहरू चाहिँ काठमाडौँबाट पठाइदिएको स्थिति थियो। तर यसपालि त्यस्तो कोही पनि नयाँ आएका छैनन्, पुरानो हामी जनशक्तिहरूले नै तपाईँको धानेका छौँ। त्यो अर्थमा अहिले चाहिँ भेरी अस्पताल हिजोको दृष्टिकोणले यदि हेर्ने हो, नर्मल बेला हेर्ने हो भने हामी कहाँ 10 जना अक्सिजनमा भएको बिरामी हेर्ने जनशक्ति हामीहरू हौँ। तर आज 140 जना कोभिडका पेसेन्टहरूमा 8 जना, छ पनि होइन, 8 जना भेन्टिलेटरमा छ र तपाईँको चाहिँ लगभग ती बाहेकका तपाईँको मोर देन 60% पेसेन्ट चाहिँ अक्सिजनमा छन्। हाम्रो मेडिकल सुप्रिन्टेन्डेन्टले चाहिँ गर्नुभएको छ, त्यो कुरा मलाई थाहा छ। जो होम आइसोलेसनमा बस्ने खाले बिरामी छन् तिनलाई चाहिँ हाम्रो कोभिड वार्डबाट, कोभिड हस्पिटलबाट भेरीमा हामीले औषधिहरू, परामर्शहरू दिएर पठायौँ। तर दुई चारवटा बिरामी जहाँ बेडै छैन, पहिले भर्ना भएको बिरामीलाई जा भनेर नयाँलाई राख्न मिल्दैन, मिल्ने कुरा पनि आउँदैन, त्यो स्वाभाविक पनि होइन। त्यस्तो कन्डिसनमा हामीले चाहिँ भन्छौँ, तपाईँ जानुहोस्, यहाँबाट बाहिर जानुहोस्, एकचोटि कोहलपुरमा पनि परामर्श लिनुहोस्, 10 बिघामा परामर्श लिनुहोस् भनेका छौँ। त्यो नै गर्ने हो। र अझै यो कन्डिसन भयो भने हेर्नुहोस्, यो हिजोको दिन जस्तो होइन। महामारी देशमा फैलिसकेपछि म त के भन्छु भने यो मेरो आफ्नो इन्डिभिजुअल चाहिँ विचार हो। हाम्रो नेपालगञ्जमा भेरी अस्पताल मात्र छैन, मेडिकल कलेज छ र त्यो साथसाथै 25 बेडका, 15 बेडका अरू अस्पतालहरू पनि छन्। अब जुन सम्बन्धित निकाय हो उहाँहरूसँग पनि उहाँले अनुरोध गरेर होइन, कमसेकम 25 बेडको बिरामीले 10 जनाको त म्यानेजमेन्ट गरिदिन सक्छ है। हामी कहाँ आर्मीको अस्पताल पनि छ, हामी कहाँ पुलिसको अस्पताल पनि छ, हामी कहाँ विभिन्न 10-12वटा चाहिँ प्राइभेट स्तरका चाहिँ 25 बेड, 15 बेड, 50 बेडका अस्पतालहरू पनि छन्।
होइन, ती अस्पतालहरूलाई पनि रिक्वेस्ट गर्नु पर्यो सम्बन्धित निकायले। यदि त्यो अस्पतालमा इक्विपमेन्ट छैन, त्यो अस्पतालमा चाहिँ स्ट्रक्चर राम्रो छैन, त्यो अस्पतालमा मेन पावर छैन, त्यो अस्पतालमा आर्थिक मन्दी छ भने त्यो सरकारको तर्फबाट सहयोग हुनु पर्यो तिनलाई, त्यो प्राइभेट सेक्टरलाई सरकारको तर्फबाट सहयोग भएर भए पनि हामीले बिरामीलाई चाहिँ सुविधा दिन पर्यो र बिरामीको चाहिँ स्वास्थ्य उपचार गर्नु पर्यो।
जिल्लाभर 1266 सक्रिय संक्रमित छन्। अस्पतालमा भर्ना भएका बाहेक केहीलाई राँझा विमानस्थल नजिकैको व्हाइट हाउस आइसोलेसन सेन्टरमा राखिएको छ भने केही होम आइसोलेसनमा छन्। भेरी अस्पतालले कोरोनाको संक्रमण फैलिने क्रम नरोकिए समग्र स्वास्थ्य प्रणाली नै फेल हुन सक्ने बताइसकेको छ। दैनिक 100 भन्दा बढी कोरोनाका बिरामीहरू थपिँदै गएका छन्। पछिल्लो 24 घण्टामा भेरी अस्पतालमा उपचारका लागि भर्ना भएका 6 जनाको मृत्यु भएको छ।